विक्रम सम्वत 2065 सालबाट नेपालमा पुस्तकालय दिवस मनाउन सुरु भयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका विद्यार्थीले स्वतन्त्र रूपमा मनाउन थालेको उक्त दिवसलाई विक्रम सम्वत 2068 सालबाट नेपाल सरकारले औपचारिक रूपमा मान्यता दिई सरकारी रूपमा नै मनाउन थालनी गर्यो। अर्को साता औपचारिक रूपमा नै पुस्तकालय दिवस मनाइँदैछ। यसको पूर्व सन्ध्यामा नेपालमा पुस्तकालयसँग जोडिएका विभिन्न विषयको उठान गर्दैछौँ कार्यक्रम गुरुकुल मार्फत। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरेसँगै सम्पूर्ण राज्यहरूको राजकीय दस्तावेजहरू एकीकृत गरी बसन्तपुर स्थित हनुमान ढोका दरबार परिसरमा राख्न लगाएका थिए। यो नै आधुनिक नेपालको पहिलो अनौपचारिक पुस्तकालय हो। उनका नाति गिरबाण युद्ध विक्रम शाहले विक्रम सम्वत 1869 साल भदौको 15 गते सोही अभिलेखालयमा रहेका अभिलेखहरू र दरबारमा उपलब्ध सम्पूर्ण पुस्तकहरू सङ्कलन गरी चिताई तहबिलको अधिनियमको लालमोहर जारी गरे। चिताईको अर्थ रेखदेख र तहबिलको अर्थ ढुकुटी वा सङ्ग्रहालय भन्ने हुन्छ। सोही मितिदेखि नेपाली पुस्तकालय जगतले औपचारिक रूपमा कानुनी मान्यता प्राप्त गर्यो भने पहिलो पुस्तकालय बन्यो। त्यसो त मल्लकालीन समयमा नै भक्तपुरमा 14,000 पुस्तकहरू रहेको बताइन्छ। विक्रम सम्वत 1953मा वीर शमशेरले थापाथली दरबारको जैसी कोठामा भएका सम्पूर्ण पुस्तक लगायतका सामग्रीहरू दरबार हाइस्कुलमा सार्न लगाए, जसलाई दरबार लाइब्रेरीका रूपमा नामाकरण गरियो। विक्रम सम्वत 1957मा सो पुस्तकालयलाई घण्टाघर नजिकको नयाँ भवनमा सारियो र घण्टाघर लाइब्रेरी भन्न थालियो। उक्त पुस्तकालयलाई देव शमशेरले सर्वसाधारणका लागि समेत खुल्ला गरे, तर सो सर्वसाधारणका लागि खुल्ला भने लामो समय रहन सकेन। विक्रम सम्वत 1962मा उक्त पुस्तकालयको नाम बदलेर वीर लाइब्रेरी सरकारी पुस्तकखाना राखियो र पुस्तकालयमा अध्ययन गर्न प्रधानमन्त्रीको स्वीकृति अनिवार्य गरियो। 2014 सालमा लाल भवनमा अर्को पुस्तकालयको स्थापना भयो भने 2016 सालमा त्रिभुवन विश्वविद्यालयसँगै पुस्तकालय स्थापना भयो, जबकि उक्त पुस्तकालय 1200 पुस्तकबाट सुरु भएको थियो। 2019 सालमा उक्त पुस्तकालय पनि त्रिवी पुस्तकालयमा गाभियो। पुस्तकको सङ्ख्या बढ्दो र माग समेत बढेपछि 2030 सालबाट त्रिवी केन्द्रीय पुस्तकालय बन्यो भने सबैका लागि खुल्ला भयो। अहिले त्रिवी केन्द्रीय पुस्तकालयमा 4.5 लाख पाठ्य सामग्री रहेका छन् भने विभिन्न स्थानमा समेत विभिन्न पुस्तकालयहरू खुल्ने क्रम जारी छ। पुस्तकालय स्थापनाको विगत हेर्दा नेपालमा भुल्नै नहुने दुई क्षण छन्, ती हुन् लाइब्रेरी पर्व र मकै पर्व। विक्रम सम्वत 1987 सालमा प्रधानमन्त्री भीम शमशेरले नेपाली, हिन्दी, अङ्ग्रेजी र नेवारी भाषाको उन्नति गर्न भनेर इश्तिहार जारी गरे। बनारस अध्ययन गरेर नेपाल आएका युवाहरूले सरस्वती गुठी नामक संस्था खोली पुस्तकालय स्थापनाको योजना समेत बनाए। उनीहरूले पुस्तकालय खोल्न भन्दै 45 जनाको हस्ताक्षर समेत बुझाए, तर त्यहीँ रहेका एक युवाले हस्ताक्षरकर्ता युवाहरूको अभियान राजनीतिक उद्देश्यको भएको भन्दै पोल लगाइदिए। तिनै युवाको पोलका आधारमा अधिकांश हस्ताक्षरकर्तालाई पक्राउ गरी बयान लिने क्रममा उक्त घटनालाई लाइब्रेरी पर्व भनियो। विक्रम सम्वत 1987 साल वैशाख 16 र 17 गते दुई दिन गरी पुस्तकालय खोल्ने अभियानका युवालाई पक्राउ गरियो। उनीहरूलाई देश निकालादेखि 100 रुपियाँसम्मको जरिवाना लगाइएको थियो। त्यस्तै पुस्तकसँग जोडिएकै अर्को पर्व हो मकैको खेती। विक्रम सम्वत 1977 सालमा मकैको खेती शीर्षकको पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले जेल हालेका थिए। राणाहरूले पुस्तकमा उल्लेखित मकै भनेको जनता र मकैमा लाग्ने किरा वा रोग भनेको राणा शासकलाई भनेको भन्ने ठहर गरे। त्यसैले छापिएका 1000 थान पुस्तकमध्ये 999 थान पुस्तक उनका विरुद्ध देशद्रोहको मुद्दा भएकै दिन जलाइयो भने लेखक कृष्णलाल अधिकारीलाई पुस्तक लेखे बापत 6 वर्ष र एक थान पुस्तक हराएका कारण थप 3 वर्ष गरी जम्मा 9 वर्षको जेल सजाय दिइयो। कृष्णलालको जेलमै मृत्यु भयो। 7 जनाको सरकारी जागिर खोसियो भने एकजनालाई 50 रुपियाँ जरिवाना तोकियो।
यसरी विभिन्न उतार चढावबाट नेपालमा पुस्तकालयको खाका तयार भए पनि उल्लेख्य मात्रामा भने पठन संस्कृतिको विकास हुन सकेको छैन। सरकारी, सामुदायिक र निजी स्तरबाट समेत केही पुस्तकालय सञ्चालन भए पनि नेपालमा सबैभन्दा चलेको पुस्तकालय त्रिवी पुस्तकालय नै हो। त्रिभुवन विश्वविद्यालय पुस्तकालय स्थापना हुँदा नेपालमा करिब 125 पुस्तकालय थिए। 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै त्रिपुरेश्वरमा 1200 पुस्तकबाट पुस्तकालय सुरु भएको थियो। विश्वविद्यालयले पहिलो वर्ष नै पुस्तक र पत्रपत्रिका खरिदका लागि 5000 रकम खर्च गरेको थियो। त्रिवी केन्द्रीय पुस्तकालय स्थापना ताकै स्थापना भएको लाल दरबारमा स्थापना भएको सेन्ट्रल लाइब्रेरीलाई त्रिवी पुस्तकालयमा गाभियो। सो समयमा लाल दरबारबाट 15,000 पुस्तक त्रिवी पुस्तकालयमा लगिएको थियो। लाइब्रेरी सञ्चालनका लागि सोही वर्ष लाइब्रेरी कमिटी गठन भयो। 2024 सालमा किर्तिपुर सरेको त्रिवी केन्द्रीय पुस्तकालय 2030 सालमा सर्वसाधारणका लागि खुल्ला गरियो भने त्रिवी पुस्तकालयको नाम त्रिवी केन्द्रीय पुस्तकालय बनाइयो।
जब त्रिभुवन विश्वविद्यालय 2024 सालमा किर्तिपुरमा सर्यो, सरिसकेपछि आफ्नै केन्द्रीय विभागहरूलाई मात्रै वा आफ्ना पाठकहरूलाई मात्रै यसले सेवा दिँदै गरेको थियो र त्यो सेवाको क्षेत्र विस्तार गर्ने क्रममा पुस्तकालयको माग बढ्दै गयो, भनौँ न पाठकहरूबाट माग गर्दै गयो। गरिसकेपछि अनि पुस्तकालयले वा त्रिभुवन विश्वविद्यालयले 2030मा एउटा निर्णय गरेको छ, एउटा प्राविधिक समितिबाट निर्णय भएको छ। त्यो समितिले त्रिभुवन विश्वविद्यालयका पाठकलाई मात्रै होइन कि अब अन्य पाठकहरूलाई पनि त्रिभुवन विश्वविद्यालय प्रयोग गर्न दिने भन्ने प्रावधान राखेको छ। त्यही प्रावधानका आधारमा 2030 सालदेखिबाट त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भनेर नामाकरण गरिएको। जब त्रिभुवन विश्वविद्यालयमा विश्वविद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी, अनुसन्धानकर्ता बाहेक अरू स्वदेशी तथा विदेशी पाठकहरूलाई पनि पुस्तकालय प्रयोग गर्न दिइयो, त्यो अवधिबाट त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भएको इतिहास छ।
गुरुकुलको अघिल्लो अङ्कमा हामीले त्रिवी केन्द्रीय पुस्तकालयमा भएका भौतिक पुस्तक र तिनीहरूसम्म हाम्रो पहुँचको चर्चा गरेका थियौँ। अब त्रिवी केन्द्रीय पुस्तकालय भौतिक पुस्तक मात्र होइन, डिजिटल रूपमा पनि देशकै ठुलो पुस्तकालय बनेको छ। के छ त पुस्तकालयको ई रिसोर्समा?
स्वभावतः यो ठुलो पुस्तकालय हुनुको एउटा आधार भनेको यो डिजिटल कलेक्सन पनि हो। यसका कलेक्सनहरू, यसको युजर सङ्ख्या, यसको क्षेत्रफल, यी सबै हिसाबले त यो सबैभन्दा ठुलो पुस्तकालय नै हो। त्यसमाथि नि पछिल्लो समय भनेको हामीसँग नेपालका अरू पुस्तकालयभन्दा पृथकता देखाउनु भनेको हाम्रो ई रिसोर्स नै हो। त्रिभुवन विश्वविद्यालयले आफ्नै संस्थाबाट विश्वविद्यालय वा केन्द्रीय पुस्तकालयले नै विभिन्न अनलाइन रिसोर्सहरू एक्सेस गराउने सुविधा दिइरहेको छ। कति रिसोर्सहरू हामीले खरिद गरेर ल्याउँछौँ विदेशी संस्थाहरूसँगबाट, कति विश्वविद्यालय आफैले बनाएका छन्, कति विश्वविद्यालयसँग सहकार्य र सम्झौता गरेर प्राप्त गरेका रिसोर्सहरू छन्। यी रिसोर्सहरूलाई हामीले हाम्रो पाठकहरूलाई सहजताको लागि घर घरमा पुग्ने गरेर व्यवस्था गरेका छौँ। र अहिले हामी पछिल्लो समय रिमोट एक्स भन्ने सिस्टम प्रयोग गरेका छौँ। पाठकहरू अब पुस्तकालयका अनलाइन रिसोर्सहरू प्रयोग गर्नको लागि पुस्तकालय आइराख्नुपर्ने अवस्था छैन। उहाँहरू घरै बसेर नै आफ्नो युजर आइडीबाट यहाँका रिसोर्सहरू एक्सेस गर्न सक्ने सुविधा छ। र अब हामीसँग अहिले भएका रिसोर्सहरूमा इप्सको होस्ट भन्ने डाटाबेस चाहिँ विश्वविद्यालयले सब्सक्राइब गरेको छ। त्यो डाटाबेस चाहिँ विश्वविद्यालयको त्यो रिमोट एक्सेस सिस्टममा छ। त्रिभुवन विश्वविद्यालयको आफ्नै डिजिटल लाइब्रेरी छ। त्यो डिजिटल लाइब्रेरीमा अहिले पहिलो चरणमा हामीले थेसिस डिजर्टेसनहरू राखेका छौँ र त्रिभुवन विश्वविद्यालयका एमफिल, पिएचडी र मास्टर डिग्रीका थेसिस डिजर्टेसनहरूलाई त्यो पोर्टलमा हाम्रो डिस्पेस भन्ने सफ्टवेयर छ, त्यो पोर्टलमा राखेका छौँ र त्यो युजरहरूले घरै बसी बसी अहिले फुल टेक्स्ट थेसिस नै आफ्नो लिटरेचर रिभ्यूको लागि हेर्न सक्ने सुविधा चाहिँ छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयले अर्को एकाडेमिक क्षेत्रमा वा रिसर्चको क्षेत्रमा गरेको महत्त्वपूर्ण काम भनेको Nepal journal online portal develop गरेको छ। नेपालबाट पब्लिस भएका स्कलर जर्नलहरूको पोर्टल हो त्यहाँ। त्यसमा अहिलेसम्म 430वटा भन्दा बढी जर्नलहरू एक्सेस गर्न सक्ने सुविधा छ। त्यसका फुल टेक्स्ट आर्टिकलहरू एक्सेस गर्न सक्नुहुन्छ। कुनै संस्थाले, नेपालका कुनै एकाडेमिक संस्थाहरूले आफ्नो रिसर्च पब्लिकेसनलाई सेन्ट्रल लाइब्रेरीको पोर्टलमा राख्न चाहन्छु भन्नुभयो भने हामीले नेप्जोलको एक्सेस दिन्छौँ। उहाँहरूले आफ्नो क्याम्पस कलेजको पब्लिकेसनहरूलाई नेपाल जर्नल अनलाइनमा राखेर डिओआई नम्बर लिएर अनि ओपन एक्सेसमा जहाँबाट पनि हेर्न गर्ने गरेर राख्न सक्ने सुविधा छ।
त्यो बिल्डिङमा 4.5 लाख पुस्तक भए जस्तै त्यो बिल्डिङमा चाहिँ कति पुस्तकहरू छन्?
अब अनलाइनमा यति पुस्तक छन् भनेर भन्न सक्ने अवस्था चाहिँ ट्याक्कै एक्ज्याक्ट हुँदैन। तर कस्तो भने आज 4 लाख थियो भने भोलि 4,50,000 हुनसक्छ, त्यो त बढ्दै जाने कुरा हो। तथापि हामीसँग भएको नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियासँग हामी जुन सहकार्य गरेका छौँ त्यसको कलेक्सनमा 4 करोडभन्दा बढी रिसोर्सहरू छ National Digital Library of India मात्रै। त्यसै गरी एडिबीको कलेक्सनमा हेर्नुभयो भने 3 लाखभन्दा बढी रिसोर्सहरू छ। त्यसै विश्वविद्यालयले सब्सक्राइब गरेको इप्सकोस डाटाबेसमा हेर्नुभयो भने थेसिस, डिजर्टेसन, अनलाइन बुक्स र रिसर्च यो आर्टिकलहरू गरेर लगभग 6 लाखभन्दा बढी रिसोर्सहरू त्यो पोर्टलमा छन्। भनेपछि यसको ट्याक्कै यति कलेक्सन हुन्छ भन्ने छैन। हामीले के गरेका छौँ भन्दा त्रिभुवन विश्वविद्यालयले सब्सक्राइब गरेको डाटाबेस पनि, त्रिभुवन विश्वविद्यालयले सम्झौता गरेर प्राप्त गरेका डाटाबेसहरू पनि र अरू फ्री ओपन एक्सेसमा प्राप्त भएका डाटाबेसहरूलाई पनि एउटै रिमोट एक्स भन्ने पोर्टलमा राखेर एउटै पोर्टलबाट लगइन गरेर सबै रिसोर्सहरू एक्सेस गर्न सक्ने सुविधा चाहिँ दिएका छौँ।
यी रिसोर्ससँगै त्रिवी केन्द्रीय पुस्तकालयले प्राज्ञिक उन्नयन गर्ने भन्दै एन्टी प्लेगारिजम सफ्टवेयर पनि प्रयोग गरिरहेको छ। यसले विश्वविद्यालयमा हुँदै गरेको बौद्धिक चोरीमा नियन्त्रण कायम गरेको छ।
2080 सालमा हामीले एन्टी प्लेजारिजम सफ्टवेयर सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विनियम भनेर बनायौँ र त्यो विनियमको आधारमा आएर अहिले चाहिँ एन्टी प्लेजारिजम सफ्टवेयरको परीक्षण कार्य भइरहेको छ। अब नीतिगत रूपमा हामीले त्यो व्यवस्था गर्दै गर्दा अब सबै परीक्षणको कुरा चाहिँ सेन्ट्रल लाइब्रेरीबाट त गर्न सकिएन। भनेपछि सेन्ट्रल लाइब्रेरीले के त्यो अधिकार चाहिँ टियुको कार्यकारी परिषदले सम्पूर्ण अधिकार चाहिँ सेन्ट्रल लाइब्रेरीलाई दियो सञ्चालन र व्यवस्थापनको। त्यसपछि हामीले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई 5वटा आइडी चाहिँ उपलब्ध गराएका छौँ। डिन कार्यालयहरूलाई 10वटा आइडी, आङ्गिक क्याम्पसहरूलाई 5वटा आइडी उपलब्ध गराएका छौँ र अरू रिसर्च सेन्टरहरूलाई पनि 5वटा आइडीहरू उपलब्ध गराएर त्यहाँ हुने जति पनि अनुसन्धान कार्यहरू छन् अब सम्बन्धित निकायहरूबाट नै एन्टी प्लेगरिजम परीक्षण भएर अनि बल्ल एक्सेप्ट गर्ने अवस्था छ।
सर, 61वटै आङ्गिक क्याम्पसमा
हो, त्रिभुवन विश्वविद्यालयका 61वटै आङ्गिक क्याम्पसमा छन्, 4वटै रिसर्च सेन्टर छन्, हाम्रा केन्द्रीय विभाग 44वटै केन्द्रीय विभागहरूमा छन् र अरू स्कुलहरूमा पनि यो व्यवस्था गरिएको छ। र त्यसको अलावा त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिएर जति पनि क्याम्पसहरू खोलिएको छन् देशव्यापी रूपमा, ती सबै क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयको सम्बन्धन भएका क्याम्पसहरूलाई पनि हामीले दुईवटा आइडी चाहिँ उपलब्ध गराएका छौँ। उहाँहरूले त्यो दुईवटा आइडीबाट आफ्नै क्याम्पसबाट मास्टर डिग्री, एमफिल, पिएचडी र अब हाम्रो साइन्सतिरको चाहिँ यो ब्याचलर लेभलमा नै प्र्याक्टिस सुरु भइसकेको छ र प्लेजरिजम परीक्षण काम चाहिँ सम्बन्धन प्राप्त क्याम्पसहरूबाट नै सुरु भएको छ।
2016 सालमा 1200 पुस्तकबाट सुरु भएको केन्द्रीय पुस्तकालयले अहिले स्थानीय सरकारले पुस्तकालय निर्माण गर्न खोजे प्राविधिक तथा कतिपय अवस्थामा पुस्तक नै सहयोग गर्दै आएको छ। यदि तपाईँहरू पनि पुस्तकालय निर्माण गर्न खोजिरहनु भएको छ भने त्रिवी केन्द्रीय पुस्तकालयबाट के र कसरी सहयोग पाउनुहुन्छ त?
त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय अघि नै मैले भनिहालेँ, यो केन्द्रको त्रिभुवन विश्वविद्यालयको मात्रै पुस्तकालय होइन, सेवाको हिसाबले यसले आफ्नो सेवा विस्तार चाहिँ देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गरेर गरिरहेको छ। त्यसै कारणले त्रिभुवन विश्वविद्यालयका आफ्ना कलेजहरू, आफ्ना शैक्षिक संस्थाहरूलाई त्यसले सहयोग गर्ने अवश्य नै भयो। त्यो बाहेक अरू कुनै स्थानीय निकायहरू, कुनै वार्ड कार्यालय भनौँ न, कुनै वडा कार्यालयमा एउटा पुस्तकालय, सामुदायिक पुस्तकालय खोल्छु भनेर वा सार्वजनिक पुस्तकालय खोल्छु भनेर कोही त्यहाँको समुदायहरू सेन्ट्रल लाइब्रेरीसँग जोडिनु भयो भने उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ। दुइटै सहयोग हामीले उहाँहरूलाई प्रदान गर्छौँ। एक त हामी उहाँहरूलाई आवश्यक हुने बुकहरू सेन्ट्रल लाइब्रेरीमा भएका बुकहरूमध्येबाट उहाँहरूलाई हामीले दिन मिल्ने, नीतिगत रूपमा निर्णय गरेर दिन मिल्ने भएका बुकहरू चाहिँ उहाँहरूलाई फिजिकल बुक पनि हामीले उपलब्ध गराउँछौँ। त्यसको अलावा उहाँहरू अनलाइन रिसोर्सहरूमा जोडिन चाहनुहुन्छ भने हामीले अनलाइन पोर्टलको एक्सेस पनि गराउँछौँ। र उहाँहरूको लाइब्रेरी विकास गर्नको लागि अब सबैलाई यो पुस्तकालय भनेको त एउटा विशुद्ध प्राविधिक कार्य हो। यसको सञ्चालन र व्यवस्थापन सम्बन्धी नीतिगत व्यवस्थादेखि लिएर यसका सञ्चालनका प्रोसिड्योरहरू बनाउनु पर्ने हुन्छ। त्यो बनाउनको लागि उहाँहरूलाई एउटा दक्ष जनशक्ति नभएको अवस्थामा अर्धदक्ष जनशक्तिबाट नै हामी सञ्चालन गर्छौँ भन्ने भयो भने उहाँहरूलाई हामी सम्बन्धित ठाउँमै गएर हाम्रो यहाँको स्टाफहरूलाई पठाएर त्यहीँ तालिम गराउन पनि सक्छौँ, वा उहाँबाट क्याम्पस वा कलेज वा स्थानीय निकायबाट सिफारिस लिएर सेन्ट्रल लाइब्रेरीमा म छोटो समयको तालिम दिन्छु वा यहाँ सिक्छु भन्नुभयो भने उहाँहरूले हामीले एट्याचमेन्ट तालिमको रूपमा यहीँ राखेर हाम्रै निकायहरूमा हाम्रै सबै शाखाहरूमा राखेर काम पनि गराउँछौँ, सिकाउँछौँ।
नेपालमा पछिल्लो समय पठन संस्कृतिको विकास बढ्दो क्रममा रहेको छ। त्रिवी केन्द्रीय पुस्तकालयमा मात्र दैनिक 800 देखि 1000 विद्यार्थी अध्ययनका लागि पुग्ने गरेका छन्। त्रिवी केन्द्रीय पुस्तकालयको सेवाबाट सेवाग्राही समेत सन्तुष्ट छन्।
दिनैपछि त अब केही जान्नको लागि, बुझ्नको लागि, त्यो समय सदुपयोग गर्नको लागि आएको छु म। अर्थ धेरै ठुलो उद्देश्य छैन।
के पढ्नुहुन्छ यहाँ?
यहाँ आएर पत्र पत्रिका पढ्छु, केही मन पऱ्यो भने केही किताबहरू पढ्छु।
कस्तो छ वातावरण लाइब्रेरीको?
यहाँको राम्रो छ, राम्रो छ।
अनि तपाईँको उमेर त मा भएका मान्छे त धेरै पढ्दैन नि त लाइब्रेरीमा त।
मैले एकजना साथीलाई इन्डियन लाइब्रेरीमा लिएर गएँ एक दिन है, डुल्दै जाँदाखेरि। म यहाँ नभए होला त्यहाँ जान्थेँ। म पहिले ब्रिटिस लाइब्रेरीमा पनि जान्थेँ। अलिक बच्चा ठुला भएपछि बच्चालाई पनि लिएर गएँ, नत्र पहिले म जान्थेँ त्यसै। कुहिरेहरू नि आउँथे, यसो यसो पल्टाउँथेँ होइन, अनि किताब पल्टाउँथेँ, आएन भनेदेखि डिक्सनेरी पल्टाएर नि हेर्थेँ क्या। अनि त्यसरी त्यो लाइब्रेरीतिर जाने चाह चाहिँ मेरो सुरुदेखि नै भयो। कुनै कुण्ठाले नै होइन जस्तो लाग्छ मलाई होइन। अनि जाने भयो। म एकपालि एक्सिडेन्टल्ली भन्दा नि हुन्छ है, एक महिनाको लागि अमेरिका गएको थिएँ। त्यो बेला कयौँ ठाउँ घुम्यो। एक दिन चाहिँ मैले म लाइब्रेरी जानु छ, म त लाइब्रेरी जान्छु भनेर त्यहाँ पनि गएँ क्या म। अनि त्यहाँ गएर त्यहाँको सेटअप हेरेँ, सिस्टम हेरेँ, अनि त्यहाँ यस्तो रहेछ यो ठाउँमा, त्यहाँको स्पेस, त्यहाँको सिस्टम, त्यहाँको सेटअप हेरेँ। अनि त्यस्तो छ यहाँ अहिले यस्तो, यो पनि राम्रो छ, यो मलाई ठुलो सहयोग भएको छ यो लाइब्रेरीबाट। मलाई कुनै परिचय बिना नै आउन जान फ्री छ होइन।
अझ सरकारी तौरबाटै ज्येष्ठ 15 गते पुस्तकालय दिवस मनाउन थालेको अवस्थामा पुस्तकालयसँग तपाईँ हाम्रो पहुँच कसरी विस्तार गर्ने भन्ने उद्देश्यसहित तयार पारिएको त्रिवी पुस्तकालय विशेष गुरुकुल यहाँहरूलाई कस्तो लाग्यो सल्लाह र सुझावको अपेक्षा गरेका छौँ। अनि हाम्रो युट्युब च्यानल गुरुकुल सब्सक्राइब गर्नुभयो त?